मान्छेहरूले फेरि आएर भन्छन् कमरेडले त आफ्नै सानीमा बोलिरहेको रहेछ त। हाम्रो मान्छेले यस्तो खालको रक्षात्मक मनोविज्ञान बन्ने गरेको। म तपाईँलाई के बताउन चाहन्छु भने यस बिचमा एउटा चर्चा भयो। नेकपा एमालेका अध्यक्ष मुलुकको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू एक बोतल पानीलाई 15,000 पर्ने पानी पिउनुहुन्छ। एक लिटर पानी केपी ओलीले पिउने एक लिटर पानी 15,000 पर्छ। बोतलको चाहिँ फोटो राखेर सोसल मिडियामा त्यसमा पोस्ट गरिएको छ। हाम्रो मान्छेलाई बुझ्ने भन्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु, अहिलेसम्म नेपालमा मात्रै दुनियाँमा कहीँ पनि एक लिटर पानीलाई 15,000 रुपियाँ पर्ने गरिकन कुनै कारखानाले उत्पादन गरेका छैन। यो त मलाई पनि तपाईँलाई गर्दा थाहा। तैपनि हामी प्रतिवादमा उठेनौँ। यो खालको अवस्था छ। त्यसैले हामी अहिले रक्षात्मक हुनुपर्ने कुनै कारण छैन। हामी कामको धोरणमा, व्यवहारको धोरणमा अगाडि बढ्ने सिलसिलामा, जनतालाई राष्ट्रलाई जुन राह बनाएर अगाडि बढ्ने सिलसिलामा हाम्रो तर्फबाट कुनै कमजोरी भयो भने हामी जनतासँग आत्मआलोचना गर्न सङ्कोच मान्दैनौँ। तर हामीले जनतासँग आत्मआलोचना गर्नुपर्ने यस रूपमा त्यस्तो कुनै गल्ती गरेका छैनौँ, बरु राम्रा कामहरू गरेका छौँ। म यहाँ बताउन चाहन्छु, सरकार बनेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमणमा जानुभयो। भारतसँग सम्बन्ध कस्तो थियो? हिजो केही मानिसहरूले के भन्थे भनेदेखि हामी स्वतन्त्र राष्ट्र हौँ, हामी सार्वभौम राष्ट्र हौँ, हामी छिमेकीहरूसँग समानताको आधारमा, पारस्परिक लाभको आधारमा अगाडि बढ्न सक्दछौँ, यस ढङ्गले सम्बन्ध विकसित गरेर अगाडि बढ्न सक्दछौँ भनेर भन्नु पनि हुँदैन भन्ने ठाने। हामीले त्यो भनेको मात्रै होइन, त्यो गरेर आएका छौँ। अहिले साँच्ची नै नेपाल र भारतका बिचको सम्बन्ध समानता र पारस्परिक लाभमा आधारित छ, पारस्परिक सम्मानमा आधारित। एउटा दुईटा स्वतन्त्र राष्ट्रका बिचको सम्बन्ध, दुईटा स्वाधीन राष्ट्रका बिचको सम्बन्ध जस्तो हुनुपर्ने हो, त्यस्तै सम्बन्ध विकसित गर्नका लागि हामीले सफलता प्राप्त गरेका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले यो सफलता प्राप्त गरेको छ। हामीलाई गर्व छ। हिजो हामीले नाकाबन्दीको सामना गऱ्यौँ, हिजो हामीले अरू प्रकारका असमान खालको विवादहरूको सामना गऱ्यौँ, तर आज हामी दुई देशका बिचको सम्बन्धलाई यो धरातलमा खडा गर्न हामी सफल भएका छौँ। यो हाम्रो लागि गर्वको कुरा हो। तपाईँले देख्नुभएको छ यो इपिजी, जसले चाहिँ प्रबुद्ध समूहहरूको एउटा ग्रुप, जसले दुई देशका बिचको सम्बन्धका बारेमा समग्रतामा पुनरावलोकन गर्ने र न्याय निष्कर्षका साथमा समानता पारस्परिक लाभमा दुई देशका सम्बन्धलाई अगाडि बढाउने, विगतमा रहेका दोषहरूलाई सच्याउने उद्देश्यका साथमा बनेको यो इपिजीले यद्यपि औपचारिक ढङ्गले त्यसको आफ्नो प्रतिनिधि बुझाइसकेको छैन, तर हामी त्यसको आभास पाएका छौँ कि इतिहासमा जे जस्ता भुलहरू त्रुटिहरू भएका थिए, हाम्रा पुर्खाका तर्फबाट जे जस्ता कमजोरीहरू भएका थिए, ती सारा कमजोरीहरूलाई सच्याएर हामी दुई देशका सबै सम्बन्धहरूलाई समानतामा र पारस्परिक लाभमा आधारित भएर अगाडि बढाउन सक्ने ठाउँमा हामी आइपुगेका छौँ। यो हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण विषय हो। चीन भ्रमणमा जानुभयो प्रधानमन्त्री, चीन भ्रमणका सन्दर्भमा जे जस्ता उपलब्धिहरू प्राप्त भएका छन्, हामीले अत्यन्त महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेका छौँ। दुई देशका बिचको सम्बन्धका प्रश्नमा मात्रै होइन, नेपालको विकास प्रयासमा चीन र चीन सरकारको तर्फबाट जे जस्तो प्रतिबद्धताको सहयोगको वचन प्राप्त भएको छ, जे जस्ता सहमतिहरू भएका छन्, हामीले दक्षिणको सीमा भएर समुद्रमा पुग्ने मात्र होइन, दक्षिणको सीमा भएर हामी संसारका तेस्रो मुलुकहरूमा पुग्ने मात्र होइन, हामी उत्तरको सीमा भएर पनि समुद्रमा पुग्न सक्दछौँ र संसारका अरू विभिन्न मुलुकहरूसँग हामीले हाम्रो सम्बन्धलाई बिस्तारै विकसित गर्न सक्दछौँ भने हाम्रो भूमिलाई हामी कार्यान्वयन गर्ने बिन्दुको नजिक नजिक पुगेका छौँ। यस दृष्टिकोणले चीन भ्रमण पनि अर्को महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको छ। यस बिचमा सरकारले अझ धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। भ्रष्टाचार नियन्त्रणका प्रश्नमा, तस्करी नियन्त्रणका प्रश्नमा, चाहेको सिन्डिकेट लगायतका तमाम प्रकारका व्यक्तिहरूलाई नियन्त्रण गर्ने प्रश्नमा पनि सरकारले महत्त्वपूर्ण कदमहरू चालेको छ। स्वाभाविक हामीसँग समय त्यति धेरै समय व्यतीत भइसकेको छैन। एकजनाले भन्नुहुन्छ भने मल्टी अर्गान फेलियर भन्छ मेडिकल डक्टरहरूले, त्यस्तो अवस्थामा पुगेको मुलुकलाई एउटा विधिमा हिँडाउने, विधिमा हिँडाउने, व्यवस्थित ढङ्गले विकास प्रयासमा अगाडि बढाउने त्यो चुनौती पुगेको। यी सबैका बावजुद पनि सरकारले यस देशका कामहरू गरेको छ। हामीले गर्व गर्ने लायक कामहरू गरेको छ। त्यस कारणले म कङ्ग्रेसमा के आग्रह गर्न चाहन्छु भने हामी पार्टीको प्रश्नमा र हामी सरकारको प्रश्नमा रक्षात्मक हुनुपर्ने कुनै आवश्यकता छैन। हामीले गर्व गर्ने लायक काम गरेका छौँ र आउने दिनमा अझ गर्व गर्ने लायक काम गर्दै जान्छौँ। पार्टीलाई हामी पार्टीको सन्दर्भमा हामी भन्न चाहन्छौँ, नेपाल कम्युनिस्ट पार्टी एउटा विधिमा एउटा व्यवस्थित वैज्ञानिक व्यवस्थापन गरेर सञ्चालित हुने, परिचालित हुने एउटा बलियो विधिको जगमा खडा भएर अगाडि बढेको एउटा अनुशासित र व्यवस्थित पार्टीको रूपमा हामीले यसलाई अगाडि बढाउँछौँ। श्रमजीवी पार्टीको रूपमा हामी अगाडि बढाउँछौँ। श्रमजीवी जनताको हित कल्याणलाई सर्वोच्च प्राथमिकतामा राखेर काम गर्ने पार्टीको रूपमा हामी नेपाल कम्युनिस्ट पार्टी अगाडि बढाउँछौँ। सरकारलाई यसरी हामी अगाडि बढाउँछौँ। त्यस कारणले हामीले सरकारको प्रश्नमा, पार्टीको प्रश्नमा हीनताको गर्नुपर्ने, लघुतावास राख्नुपर्ने, रक्षात्मक हुनुपर्ने कुनै जरुरत छैन। प्रतिक्रियावादी शक्तिले जसरी आक्रमण गरेका छन्, त्यसको कलङ्कको जवाब दिँदै हामी पार्टीको, सरकारको पक्षमा यसै गरेका राम्रा कामहरूलाई लिएर जनताका माझमा, श्रमिकहरूका माझमा जानुपर्छ भन्ने कुरा म यहाँ लिएर आउन चाहन्छु। यसै रूपमा यो छोटो अवधिमा पनि यो सरकारले खास गरी नेपाली श्रमिकहरूको पक्षमा, ट्रेड युनियन आन्दोलनका पक्षमा गरेका कामहरू मलाई लाग्छ इतिहासमा लामो समयसम्म याद गरिने प्रगतिका कामहरू छन्। यद्यपि हामी यतिमै चित्त बुझाएर बस्दैनौँ, यतिमै चित्त बुझाएर बस्नु हुँदैन, अरू धेरै महत्त्वपूर्ण कामहरू गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। यी चिजहरूमा कमरेडको ध्यान जानुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। मलाई अध्यक्ष प्रचण्डले ठिक छ, कमरेड अध्यक्ष आइपुग्दै हुनुहुन्छ। यहाँको चाहिँ यो कार्यक्रम चाहिँ यो के भन्छ टुडिखेलको कार्यक्रममा सहभागी भएर आउँदै हुनुहुन्छ। तबसम्म म कमरेडको केही समय लिन चाहन्छु। यो सम्मेलन हामीले यस बिचमा धेरै ठुला युगीन महत्त्वका काम गरेका छौँ र विशेष गरी यो पार्टीको एकता, पार्टी नेताका सङ्गठनहरूको एकता, जनगणीय सङ्गठनको एकताको यो ठुलो महत्त्व छ भन्ने कुरा कमरेडले बुझ्नुभएको छ। हामीले यो पार्टी एकताको प्रभाव र यसबाट प्राप्त हुने सम्भावित नतिजाबाट अकाली र प्रतिक्रियावादीहरू अनेक प्रकारका षड्यन्त्रहरू गर्दैछन्। हामी उनीहरूका षड्यन्त्रलाई ठिक चिन्दै त्यसलाई चिन्दै अगाडि बढ्नु जरुरी छ र प्रतिक्रियावादी षड्यन्त्रलाई छुट्ने एउटा मात्रै उपाय हो। त्यो एउटा मात्रै उपाय के हो भनेदेखि हामीसँग सही विचार हुनुपर्दछ। सही विचारको आधारमा अगाडि बढ्ने सुदृढ सङ्गठन हुनुपर्दछ, जनताको विशाल पङ्क्तिको साथ समर्थन हुनुपर्दछ र हाम्रो आपसी एकता बलियो हुनुपर्दछ। सही विचार, सुदृढ सङ्गठन, व्यापक जनताको समर्थन र आपसी एकता, यति चिज भयो भनेदेखि हाम्रो यो एकता प्रयासलाई, हाम्रो अग्रगतिलाई, हाम्रो प्रगतिलाई दुनियाँको कुनै पनि तागतले रोक्न सक्दैन भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। इतिहासमा कस्तो पनि अनुभव विगतका कुराहरू गर्ने भने तपाईँहरूलाई बताउन चाहन्छु, हाम्रा दुईटा पार्टीहरू जो हामी एकतर्फ भएका छौँ, ती दुईटा पार्टीका बिचको आपसी सम्बन्धलाई हेर्ने भने मानिसहरूले पत्याउँदैन यी दुईटा पार्टी नै एकताबद्ध हुन्छन् भन्ने कुरा मानिसहरूले पत्याउँदैन। हाम्रा दुई पार्टीका त्यति बेलाका दुईटा पार्टीका दुईटा अध्यक्षको कुरा गर्ने भनेदेखि त झनै पत्याउँदैन। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका बिचमा कहिले पनि मानिसहरूको मित्रतापूर्ण सम्बन्ध हुन्छ भन्ने कुरा कल्पना नै गर्न सक्दैन। मानिसहरूले के ठान्थे भनेदेखि नदीको दुई किनारा जस्तो, नदीको दुई किनारा कहिले मिल्न सक्दैन। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बिचको सम्बन्ध नदीको दुई किनारा जस्तो, पृथ्वीको दुई किनारा जस्तो, जसरी पृथ्वीको दुई किनारा कहिले मिल्न सक्दैन, यी दुईटा नेताहरू पनि कहिले मिल्न सक्दैन भनेर मानिसहरूले ठान्थे। तर कमलहरू इतिहासको आवश्यकताले, जनताप्रतिको निष्ठा, राष्ट्रप्रतिको निष्ठा र इतिहासको आवश्यकताको आधारमा अगाडि बढ्ने क्रममा दुईटा पार्टीका नेताहरू मात्रै होइन, दुईटा पार्टी नै हामी एकताबद्ध भएका छौँ। दुईटा नेता मात्रै मिल्नुभएको होइन, दुईटा पार्टी नै हामी एकताबद्ध भएका छौँ र एउटै पार्टी बनेका छौँ। यो एकताको पृष्ठभूमिमा खास गरिकन संविधान निर्माणको पूर्वार्धदेखि जुन प्रकारको सघन सभामा हामीहरू सहभागी भयौँ, संविधान निर्माण गर्ने अभिभाषा हाम्रो सामनेमा छ। कदाचित हामी यो अभिभाषा पुरा गर्न चुक्यौँ भनेदेखि जोड्नुपर्छ भने त्यो आशयबाट अभिप्रेरित भएर संवादमा सहभागी भएका हामी दुई पार्टीहरू, दुई पार्टीका प्रमुख नेताहरू क्रमशः आपसका विवादहरूलाई पन्छाउँदै एउटा साझा निष्कर्षमा पुग्ने हामी सफल भएका छौँ। म यहाँलाई बताउन चाहन्छु, दुईटा नेता कमरेड केपी शर्मा ओली र कमरेड पुष्पकमल दाहाल प्रचण्ड तयार नहुनुभएको भएदेखि र उहाँहरूले आफू तयार भएर आफ्नो पार्टीलाई तयार नगर्नु भएको भएदेखि यो एकता दुनियाँको कुनै तागत लागे पनि यो एकता सम्भव थिएन। जब उहाँहरू आपसमा एकता बनाउन सहमत हुनुभयो, आफ्नो पार्टीलाई साथमा लिएर एकताबद्ध एकताको अभियानलाई अगाडि बढाउनका लागि अगुवाई गर्नुभयो, त्यसपछि दुनियाँको कुनै तागतले पनि यो एकता प्रयासलाई रोक्न सकेन। त्यस कारणले आउने दिनमा हामी यो एकता, यसको महत्त्व र यसको ऐतिहासिकतालाई त्यही धैर्यका साथ आत्मसात गरेर अगाडि बढ्नु पर्दछ। म यही कुरा कमरेडका सामने राख्न चाहन्छु। आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड कार्यक्रममा आइपुग्नु भएको छ। कमरेडले यहाँसँग धेरै महत्त्वपूर्ण निर्देशन कमरेडका माझमा राख्नुहुनेछ। त्यस कारणले कमरेड आउनुभन्दा अगाडि मैले केही समय प्लानिङ पनि गरेको थिएँ। अब म यहाँसँग अन्त्यमा यति मात्रै भन्न चाहन्छु, यो एकता प्रयास जुन कमरेडले अगाडि बढाउनु भएको छ, एकता संविधान समिति निर्माण गरेर एकताको प्रयास अगाडि बढाउनु भएको छ। यो एकताको काम छिटो सम्पन्न गर्नका निम्ति कमरेडहरू केन्द्रित भएर लाग्नुहुनेछ र एकताका क्रममा एकता प्रयासलाई अवरोध गर्न सक्ने गरी कमरेडका बिचमा कुनै त्यस प्रकारका भेदभावहरू उपस्थित हुने छैनन् र कदाचित साना मसिना समस्या देखा पऱ्यो भने पनि कमरेडले आपसमा बसेर अत्यन्त कमरेडली र मित्रभावका साथमा छलफल गर्दै त्यस्ता समस्यालाई किनारा लगाउँदै एउटा व्यवस्थित विचार र चाहिँ एउटा व्यवस्थित विधिको आधारमा सङ्गठनको एकता सम्पन्न गर्ने यो अभियानमा अगाडि बढ्नुहुनेछ। र यो सिलेक्ट ट्रेड युनियन आन्दोलनको, एकताबद्ध ट्रेड युनियन आन्दोलनको अगुवाई गर्ने त्यो हैसियत नेपालको राष्ट्रिय राजनीतिमा ट्रेड युनियनको जुन हैसियत छ त्यो हैसियतलाई नयाँ उचाइबाट पुनर्निर्मित गर्दै अगाडि बढ्नुहुनेछ। यही हार्दिक अपेक्षाको साथमा म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।